जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी पाँच थरको यासोकमा छौँ। यहाँ हाम्रो बीचमा हुनुहुन्छ गुरुआमा इन्द्रमाया नेपाली। गुरुआमाले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी विशेष कुराकानी गर्दछौँ। गुरुआमा जय मसीह, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो गुरुआमा?
हजुर, जय मसीह। हजुर, मैले परमेश्वरमा विश्वास गरेको मैले चाहिँ अहिले 25 वर्ष जस्तो भयो।
हजुर
परमेश्वरमा विश्वास गर्दाखेरिको अनन्त जीवन, परमेश्वरले नयाँ जीवन दिनुभएको कहानी, पहिला विश्वास नगर्दाको कहानी चाहिँ हामी जाँड खाने, रक्सी खाने, धुनपान खाने थियौँ। अब अहिले चाहिँ हामी परमेश्वरमा विश्वास गरेर हामीले हाम्रो जीवनै हामीले बदलेका छौँ, नयाँ जीवन पाएका छौँ। अनि परमेश्वरले राख्नुभएको सुरक्षा, शान्ति अहिले धेरै हाम्रो विश्वासी जनहरू विश्वास छन्। यही ठाउँमा परमेश्वरको खेदो र निन्दा गरे हामीहरूलाई, तर हामीहरू चाहिँ अटल भएर हामी यो ठाउँमा बस्यौँ। हामी एउटै मात्रै हामी परमेश्वरमा हामी अगाडि बढ्यौँ, हुर्क्यौँ। हाम्रो श्रीमान हाम्रो शिक्षक हुनुहुन्थ्यो। अब मेरो नानीहरू सानै थिए, मेरो नानीहरू अहिले 5जना छोरा हुन्, मेरो छोरी एउटी हुन्। मैले अहिले सबै नानीहरूको बिहेहरू गरिसकेँ, अब एउटा छोरीको बिहे गर्नु बाँकी छ। मलाई परमेश्वरले संसारमा हुँदाखेरि कति बिमारी हुने, दुख्ने, झाँक्री धामी लाउँथ्यौँ। मेरो ससुरा धामी हुनुहुन्थ्यो। मेरो ससुराले चाहिँ संसारको मान्छेहरूलाई फुक्न जानुहुन्थ्यो, ढ्याङ्ग्रो ठोक्नुहुन्थ्यो। अनि वर्ष वर्ष दिनमा गुरुपूजा लाउनुहुन्थ्यो मेरो ससुराले। अनि हामीहरूले चाहिँ अब तिमीहरूले येशूमा विश्वास गर्यौ, अब तिमीहरूले येशूमा विश्वास गरिसकेपछि तिमीहरूले छोको खानु हुँदैन अरे भन्छन् मान्छेहरूले भनेर हामीहरूलाई सुनाउनुहुन्थ्यो। यो झुट्टो गवाह हो बुवा, हामीहरू किन खानु हुँदैन, हामीहरू येशूमा विश्वास गरे पनि खानुहुन्छ भनेर हामीहरूले चाहिँ भन्थ्यौँ बुवालाई।
गुरुआमा, तपाईँ अब भनौँ न एक किसिमको यहाँको यासोको हुने खाने परिवार भन्नु पर्यो। हजुरको श्रीमान शिक्षक भन्नुभयो होइन, तपाईँको ससुराबा पनि एउटा भनौँ न यहाँको जान्ने झाँक्री हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अब त्यस्तो मान्छे के कारणले तपाईँलाई येशू प्रभुमाथि विश्वास गर्ने मन लागेको थियो त तपाईँ र सरलाई भनौँ न?
हजुर। पहिले चाहिँ मेरो आमाजु हुनुहुन्थ्यो काठमाडौँमा, मेरो माइली आमाजु हुनुहुन्थ्यो। उहाँले नै मेरो यहाँ मेरो श्रीमान उहाँ दिदीको घरमा जाँदाखेरि उहाँ दिदीले नै हामीहरूलाई भाइलाई वचन सुनाउनु भयो, भाइ परमेश्वरमा विश्वास गर्नुपर्छ, अनन्त जीवन पाइन्छ भनेर उहाँले भन्नुभएछ। अब दिदीहरूले सङ्गति जाँदाखेरि दिदीहरूले भाइ पनि जानुहुन्थ्यो अरे। अनि त्यहाँबाट अनिखेरि हामीहरूलाई विश्वास गराउने चाहिँ अहिले डानियल सुब्बा हुनुहुन्छ, अहिले हरिसिद्धिमा बस्नुहुन्छ उहाँ। अनिखेरि हामीहरूलाई चाहिँ उहाँले नै बप्तिस्मा उहाँले नै दिनुभएको छ। हामी हाम्रो इसाक सरको रेबिका बहिनीको घरमा हामीहरूले उहाँ बप्तिस्मा लिएको हो। हामी सबै हामीहरूले बप्तिस्मा लिएको कार्यक्रम उहाँ गर्थ्यौँ। तर काहीँ रहेन रहेछ अनन्त जीवन, परमेश्वरमा रहेछ मात्रै, परमेश्वरमा छ भनेर भन्नुहुन्थ्यो। अनि साँच्चै नै हाम्रो सरले सुब्जनी स्कुलमा पढाउनुहुन्थ्यो। अनिखेरि हाम्रो भक्त सर पनि हुनुहुन्थ्यो। अनि भक्त सर उहीँ मिभोक्पा भक्त सर उहीँ स्कुलमा जानुहुन्थ्यो उहाँ र हाम्रो।
तपाईँ भनौँ न, तपाईँ लगायत तपाईँ हजुरको परिवारले प्रभुलाई पाउनुभन्दा पहिले कस्तो किसिमको धर्मकर्म गर्नुहुन्थ्यो?
हजुर
अर्थात् तपाईँ धेरै धर्मकर्म गर्ने हो कि अलिअलि यसो झारा टार्ने मात्र थियो, के थियो त्यो बारे बताइदिनु न तपाईँको व्यक्तिगत।
हजुर, हामी गर्थ्यौँ। ससुरा धामी हुनुहुन्थ्यो।
हजुर
म यस ठाउँमा आएको 38 साल कार्तिक 2 गते म यस ठाउँमा आएँ, तर मेरो ससुरा धामी हुनुहुन्थ्यो।
हजुर हजुर।
अब हजुर, यहाँ ससुरा धामी, ठुलो धामी होइन, ठुलो धामी, अझै पनि हाम्रो घर धामी घर भन्छन्।
ससुराबा धामी, धामीको काम गर्ने, ठुलो धामी कि नाम चलेको धामी कि वरपरकाले?
हजुर, यो कुन घरमा जाने भन्दा हामी धामीको घरमा जाने हो भनेर हामीहरूलाई त्यस ठाउँमा हामीहरूलाई त्यसरी धामीको घरमा जाने भन्छन्।
हजुर हजुर।
तर परमेश्वरले हामीहरूलाई विश्वास गर्दाखेरि हामीहरूलाई अनन्त जीवन दिनुभएको छ। अहिले शान्ति आएको छ। मेरो छोराहरू 5 भाइमा पनि मेरो छोराहरूले पनि मलाई शान्ति दिएको छ। मेरो श्रीमान,
भनेपछि हजुरको सबै छोराहरू पनि अहिले प्रभुमै छन्।
हजुर, सबै मेरो नानीहरू अहिले असल गरी प्रभुमा राम्रो गरी दिएका छन्।
अनि सर पास्टर, तपाईँ गुरुआमा, अनि तपाईँ हामीले सुनेको तपाईँ नेता पनि हुनुहुन्छ अरे, स्थानीय नेता।
हजुर सर, हजुर
के हो यो बारे, कसरी तपाईँ नेता हुनुभयो यो बारे बताइदिनु न।
हजुर, हामीहरू नेता हुनुको कारण चाहिँ अहिले अब यो दलित महिला सदस्य अब हुनुपर्छ भनेर अब भन्नुभयो। अनिखेरि हजुर हजुर, स्थानीय तहको सबै मलाई पार्टीले मलाई भोट दिएर उहाँहरूलाई पनि धेरै म धन्यवाद दिन्छु।
स्थानीय तहका सबै मान्छेले?
उहाँले हामीहरूलाई जिताउनु पनि भयो। अनि हामीहरू
तपाईँ यो कुन चाहिँ वडाको सदस्य रे?
म कुम्माए गाउँपालिका 1 वडा नम्बर 1 को वडा सदस्य हुँ।
एकको वडा सदस्य हो। अब तपाईँ मण्डलीको गुरुआमा, वडा कुमायक वडा गाउँपालिका वडा नम्बर 1 को वडा सदस्य पनि, अब दुईटै काम, राजनीति पनि गर्दै हुनुहुन्छ, यता प्रभुको सेवा पनि गर्दै हुनुहुन्छ, कसरी ब्यालेन्स गरिराख्नु भएको छ?
हजुर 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 हजुर, उहाँले अब कुन कुन टाइममा अब मिटिङ डाक्नुहुन्छ, अब नगई नहुने छ शनिबार हो भने जान्छु, अब जानु नपर्ने रहेछ भने हामी शनिबार हामी सङ्गति गर्छौँ भनेर उहाँलाई पनि हामी सुनाउँछौँ, भन्छौँ। अनि त्यहाँबाट हामी उहाँको काम पनि कहिले कहिले राख्नुभयो भने पनि अब नगई नहुने छ भने गयो।
शनिबारको दिन मिटिङ राख्दैनन्,
अनि यसरी हजुर यसो गएर अब सङ्गति एकछिन गरेर भए पनि अब उहाँ गएर यसो सही गरौँ, अब के के छलफल गर्नु छ त्यो छलफल गरेर अब आउनुपर्छ।
सङ्गति सिद्ध्याएर।
हामीहरूले चाहिँ अब जनताको सेवा गर्नु पर्ने हो छ अब।
अनि जनताको सेवा पनि गर्दै हुनुहुन्छ, प्रभुको सेवा पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि प्रभुको सेवा गर्दा आनन्द आउँछ कि जनताको सेवा गर्दा आनन्द तपाईँलाई?
होइन, अब उता पनि गर्नु पर्यो। अब परमेश्वरको सेवा पनि अगुवा झन् यस ठाउँको भएर हामीहरू यसरी अब सेवा सङ्गति हिँड्न ओर्न हामीहरूलाई धेरै अहिले चाहिँ शान्ति छ। यो ठाउँको मान्छेले धेरै कुरा बुझ्नु भएको छ, धेरै कुरा बुझ्नु भएको छ।
अनि जब हजुरहरूले प्रभुलाई पाउनुभयो तपाईँहरूलाई सतावट पनि भएको थियो, के भएको थियो त्यो बताइदिनु न।
हजुर, सतावट भयो। हजुर, सतावट भयो। यो गाउँको मान्छेहरू अब हामीहरू चाहिँ अब अहिले ती मान्छेहरू चाहिँ धेरै अब सुतिसक्नु भएको छ।
हजुर हजुर
अब यस ठाउँमा आएर अब परमेश्वर अब दसैँ तिहारमा आएर परमेश्वरको हामीहरू प्रसाद खान आएको भनेर भन्नुभयो।
हजुर।
अनि मेरो श्रीमानले चाहिँ एक बदर रक्सी निकालेर बाहिर राखिदिनु भयो अरे। अनि म चाहिँ त्यस दिन थिइनँ। अनि त्यहाँबाट अनिखेरि
ए प्रसाद खान आयो अनि रक्सी पनि खायो भने झुटो आरोप लाए
होइन, हामी यहाँ येशूको प्रसाद खान आएको हुँ हामी भनेर भने अरे मान्छेहरूले यहाँ तिहारको बेलामा। अनि हाम्रो सरले चाहिँ अब हामी चाहिँ अब रक्सी खाँदैनौ, केही खाँदैनौ, हामी चाहिँ येशूमा विश्वास गरेको हौँ भनेर भन्दाखेरि अब त्यस्तो येशू चाहिँ हामी जान्दैनौ भनेर उहाँ गाउँघरको मान्छेले भने। अनि अब त्यहाँबाट अनि धेरै विरोधता आयो। अब धामीको घर हो, यिनीहरूले अब बिगारे, अब यिनीहरूले मर्दाखेरि यिनीहरूले मलामी पाउँदैन, बाँच्दाको अब जन्ती भएन भनेर पनि गाउँलेहरूले पनि भने।
गाउँलेहरूले भने। अनि अब एउटा कुरा नि, हजुरको त घरमा एक किसिमको धामी झाँक्रीको काम हुने, हजुरका ससुराबा धामीको काम गर्थे रे, एकदम नाम चलेका।
हजुर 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 हजुर
अनि तपाईँहरू प्रभुलाई विश्वास गर्दाखेरि तपाईँको यो धामी झाँक्रीको जे गरिराखेका थियो जुन देवताले, त्यसले कुनै दुःख दिएन? के भयो यो बारे बताइदिनु न।
हजुर हजुर, यो हामीहरूले चाहिँ सबै थान उखेल्यौँ। ससुरा खसेपछि थानहरू उखेल्यौँ। अनि थानहरू सबै अब गऱ्यौँ। अनि मान्छेहरूलाई सबैलाई बोलाएर प्रार्थना गर्न लायौँ। अनि प्रार्थना गर्दाखेरि केही हामीहरूलाई त्यस्तो आपत्ति चाहिँ परेन, सतावट पनि भएन।
केही सतावट पनि भएन।
अब हामीहरूले चाहिँ यो ठाउँको ढिट भएर हामीहरूले चर्च बनायौँ। तर चर्च भत्काउन पनि आए, कोही कोही मान्छेहरू चर्च भत्काउन पनि आए,
तपाईँहरूले बनाएको चर्च भत्काउनु पनि आए, अनि तपाईँहरूले के भन्नुभयो त?
भत्काउन पनि आए। तर
भत्काउनुहोस् भन्नुभयो?
हजुर, तपाईँहरूको जग्गा छ भने भत्काउनुहोस्, हाम्रो रहेछ भने भत्काउन पाउनुहुन्न भनेर हामीहरूले मेरो नानीहरूले पनि कराए, मैले पनि कराएँ। त्यहाँदेखि ती मान्छेहरू फर्केर गए।
ए अनि तपाईँले अब प्रभुलाई पाएपछि के आशिष पाउनुभयो त गुरुआमा?
त्यसरी परमेश्वरले साँच्चै आशिष पाएको छ। मेरो जीवनमा आनन्द आएको छ, शान्ति आएको छ। अनि परमेश्वरले मेरो पाँच भाइ छोरालाई पनि शान्तिले भर्नु भएको छ।
पहिले शान्ति थिएन तपाईँहरूलाई?
अब मेरो नानीहरू बिमारी हुन्थे, धामी लाउनै पर्थ्यो, नयाँ देउतालाई बुझाउनु पर्थ्यो पुरा।
विश्वास नगर्नुभन्दा पहिले? अनि ससुराबा धामी लाउनु पर्ने कि अरू?
अनिखेरि होइन, धामी त अर्को मान्छेले त लाउने नहुने, यहाँको देउताले त अर्को मान्छेले लाए त साह्रै बिमारी हुने मेरो नानीहरू।
फेरि ससुराबा नै धामी लाउनु पर्ने,
ससुरा बाईलाई नै लाउनु पर्ने यो धामी चाहिँ पर्दैन थियो घरमा चाहिँ अब।
अनि पैसा पनि दिनु पर्थ्यो
हजुर पर्दैन, हजुर
त्यतिकै? ए भनेपछि जब हजुरहरूले विश्वास गर्नुभयो त्यो धामी झाँक्री लाउने कुरा पनि बन्द भयो।
बन्द भयो, हामी लाउँदैन।
अनि अरू के आशिष पाउनुभयो त गुरुआमा?
अब आशिष भन्दाखेरि पनि अब आनन्द चाहिँ आनन्द परमेश्वरले अब हाम्रो मनमा शान्ति दिनुभयो, सुरक्षा राख्नुभयो, जहाँ जहाँ छन् मेरा नानीहरू सुरक्षा राख्नुभयो। अनि मेरो श्रीमानले पनि जागिर छोड्नुभयो, अब सुगर प्रेसरको बिमार भएर अब टाढा भयो। अहिले चाहिँ अब परमेश्वरको निम्ति हामी त्यता पनि काम गर्छौँ, संसारको काम पनि गर्नु पर्दो रहेछ। अब
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो जयमसी टिभीलाई म धेरै मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जयमसी टिभीलाई यहाँ आएर तपाईँहरूले यस ठाउँमा, यो हाम्रो जस्तो ठाउँमा आएर तपाईँले यसरी हाम्रो पुरा अन्तर्वार्ता लिनुभएकोमा हामी हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको टिमैलाई म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। परमेश्वरले धेरै फल्दै फुल्दै जाउन्, परमेश्वरले आशिष गरून् भन्न चाहन्छु।
हुन्छ, तपाईँको महत्त्वपूर्ण शब्दको लागि र आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिउन् र हजुरको मण्डली बढ्दै फल्दै वृद्धि हुँदै जाओस्। साथसाथै तपाईँको जुन पार्टीले विश्वास गरेर वडा सदस्यमा जिम्मेवारी दिएको छ त्यसमा पनि राम्रो जनताको लागि काम गर्नुभएको होस्।
हजुर
हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले आशिष दिउन्। जय मसीह।
हजुर, जय मसीह।